अलिक नजिक आउनु सर। नमस्कार, यतिखेर हामी पशुपतिनाथ हाम्रो पवित्र मन्दिर स्थलमा छौँ। सौभाग्य हो यो मेरो। र तरहरा उत्सवका हाम्रा अभिभावक, हाम्रा सल्लाहकार, हाम्रा सहयोगी बुढा सुब्बा म्युजिक, बुढा सुब्बा डिजिटलका प्रोपाइटर हाम्रो अत्यन्तै आदरणीय दाई नवराज गिरी, जो चाहिँ सामाजिक व्यक्तित्व हुनुहुन्छ, जसले चाहिँ नेपालमा डिजिटल वर्ल्डलाई भित्राउनु भयो। उहाँले हामी तरहरा उत्सवलाई चाहिँ नगद पुरस्कार मात्र नभएर सल्लाह, घचघचाउने काम र आइडिया दिने काम निरन्तर गरिरहनु भएको थियो। उहाँलाई विशेष धन्यवाद दिँदै आज यो हामी यो मायाको चिनो र यो कदरपत्र हामी तरहरामै दिन सक्थ्यौँ, तर म काठमाडौँको आएको बेला दाइलाई नै मेरो हातबाट दिउँ भनेर मैले यो कदरपत्र लिएर आएको छु। र पहिले चाहिँ म यहाँ दाजुलाई सम्मान गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। दाजु यो चाहिँ हामीले कदरपत्र भयो बुढा सुब्बा सेन्टरलाई। अनि यो चाहिँ एक सिँगे गैँडा हाम्रो नवराज दाजुको यहाँ तस्बिर, मामाको लागि पनि छ घरमा, बुवाको लागि दाजुलाई। दाजु तपाईँको अब तपाईँको ठुलो सहयोग रह्यो, थोरै दुई शब्द।
सर्वप्रथम त तरहरावासी म स्वयं भएकोले तरहरामा हुने राम्रा कुरा, राम्रा कार्यको लागि म सदैव साथ दिनेछु र त्यो मेरो जन्मभूमि हो र त्यहाँ राम्रा कुराहरू गर्ने जो कोही होस्, जो कोही सङ्घ संस्था होस्, त्यसको पछिमा बुढा सुब्बा डिजिटलले जे जति गर्नु सक्ने कुराहरू, सहयोग गर्ने कुराहरू भयो ती गर्दै जानेछ। र आगामी दिनमा पनि तरहराको प्रगतिको कामना, तरहरालाई उन्नतिको कामना, तरहरा प्रगतिशीलको कामना यस बुढा सुब्बा डिजिटलबाट चाहिँ हामी अग्रिम नवीन भाइलाई शुभकामनासहित अन्य नयाँ नयाँ प्रोग्रामहरू, नयाँ नयाँ जागृतका कामहरू, विकासका कामहरूमा अझ बढी सक्रियताका साथ लाग्नु भन्दै हामी यही चाहना गर्छौँ र नवीन भाइलाई धेरै धेरै धन्यवाद।
हाम्रो यो के भन्छ, हाम्रो यो 2082 को तरहरा उत्सव चाहिँ सांस्कृतिक उत्सव हुँदैछ दाजु। त्यसमा तपाईँको अझ बढी सहयोग, साथ, सुझाव, अभिभावकत्व, गार्जनसिप हामीले तपाईँसँग अपेक्षा गरेको छौँ र पूर्ण विश्वास त छौँ हामी तपाईँसँग।
सांस्कृतिक कार्यक्रममा हामी सधैँभरि हामी स्वयं पनि यो मतलब म्युजिक क्षेत्रमा आएको हुनाले हामी त्यसमा अन्य नयाँ कलाकारलाई पनि त्यसै पनि हामी प्रोत्साहन गरिहाल्छौँ। त्यसमाथि पनि तरहरामा हुने उत्सवको लागि हामी सदैव तत्पर छौँ र सदैव यो गर्नुपर्छ भन्नेमा लागेको छौँ। तर मेरो विचारमा के भने जनसांस्कृतिक कार्यक्रम लगायतले जनमानसमा हुने विकासका केही कुराहरू, जनमानसमा हुने आइपर्ने समस्याका कुराहरू, जनमानसमा मतलब सङ्गीतबाट दिने आयामका कुराहरू चाहिँ विशेष ध्यान राखेर हामी सम्पूर्ण मतलब जात जाति धर्म सांस्कृतिक मान्ने मानिसको बिचमा यो मतलब सङ्गीतले जोड्छ र यसरी सङ्गीतको कार्यक्रम हुनु भनेको मेरो लागि पनि गौरवको कुरो हो, तरहराको लागि पनि गौरवको कुरो हुनेछ। यस
तरहरालाई के भन्न चाहनुहुन्छ दाइ अन्तिममा?
तरहरा यो चाहन्छु कि नेपालको सबैभन्दा सुन्दर मतलब एकदम विकसित, एकदम उज्जवल, एकदम राम्रो सहरको रूपमा हेर्न चाहन्छु र तरहराको इतिहासमा तरहरालाई अझ राम्रो के अरे प्रगतिको बाटो हेर्ने मेरो इच्छा छ। यसैमा म सबैलाई शुभकामना दिन्छु। यो बनाउनुको लागि हामी तरहरावासी एक एकजना लागि भने गर्नु सम्भव छ भन्ने कुरामा म विश्वास छु।
धन्यवाद दाजु यहाँहरूलाई।
आफ्नै टिम।
ल।